सिक्किमको वर्तमान सरकारलाई म रिपब्लिकन पार्टीको तर्फबाट सुझाव राख्दैछु। यसो गर्नुलाई तपाईँले कसले रोक्छ? संविधानको कुन चाहिँ धाराले रोक्छ? 371F ले रोक्छ भने कसरी रोक्छ? हामी पत्रकार के अरे दाजुभाइको अगाडि हामी डिबेटमा बस्छौँ। कसरी रोक्छ? यदि कुनै सङ्गठनको नायकहरूले रोक्छ भने कसरी रोक्छ? हाम्रो अगाडि पठाउनुहोस्, हामी उनीहरूसँग डिबेट गर्न तयार छौँ। कुनै तपाईँसँग भएको मन्त्रीमण्डलभित्रको कुनै सदस्यहरूले, कुनै तपाईँको विधायकगणहरूले रोक्छ भने कसरी रोक्छ? यो पब्लिकलाई न्याय दिँदाखेरि रोक्ने व्यक्तिहरू जनताको दुश्मन भनेर त्यति बेला हामी स्पष्ट पारिदिन्छौँ। राज्य सरकार र केन्द्र सरकारको तपाईँको मिलीभगतमा यो कानुन बनिनुपर्छ। केन्द्र सरकारले मात्रै हुँदैन, यो राज्य सरकारले मात्रै हुँदैन, दुईटै सरकार मिल्नुपर्छ यसमा। 2009, 2014, 2019 ती तीनवटा चुनाव गयो, तपाईँहरूले जो 40वटा सिट र जुन फर्मुला राख्नु भएको छ त्यो राखेर पनि, तर भएन त, हुँदैन नि त, त्यो 40वटा सिटको हुँदैन। अब सरकारलाई पनि सजेसन दिन्छु, त्यो चाहिँ के हो भने फेरि पनि डिलिमिटेसन कमिटी गठन हुन्छ। अब फेरि 20 वर्ष पुरा हुँदैछ, 2006 को हिसाबले हो भने अब 2026मा फेरि डिलिमिटेसन कमिटी गठन हुन्छ, पुनर्गठन हुन्छ। लिम्बू तामाङको ट्राइबल सिट अहिलेसम्म कुनै आरक्षणको लागि पहल भएको छैन। हामीले 40वटा सिटको पहल गऱ्यो भने त्यो नभन्नुहोस् तपाईँहरूले। यदि त्यो हुन्थ्यो, त्यो एकदम भाइबल थियो भने त्यो 2006देखि 2019सम्म कति वर्ष भयो हुन्थ्यो त? 2009, 2014, 2019 ती तीनवटा चुनाव गयो, तपाईँहरूले जो 40वटा सिट र जुन फर्मुला राख्नु भएको छ त्यो राखेर पनि, तर भएन त, हुँदैन नि त, त्यो 40वटा सिटको हुँदैन। त्यसले गर्दा यस्तो कुरालाई तपाईँ अगाडि प्रस्तुत नगर्नुहोस्। तपाईँहरूले राजनीति चाहिँ तपाईँले एकदमै ढोँगीबाट नगर्नुहोस्। यस्तोलाई चाहिँ भोलि जनताले बुझ्यो भने चाहिँ पाखण्डी भन्छ, यसलाई नेता भन्दैन। त्यसले गर्दा म सुझाव राख्न चाहन्छु अब वर्तमान सरकारलाई मेरो सुझाव चाहिँ ठिक छ, हाम्रो मुख्यमन्त्री महोदयले जवाब दिनुभयो, तपाईँ 2006मा सरकारमा हुनुहुन्थ्यो, सरकार के अरे पुरानो प्रिभियस गभर्मेन्ट थियो, एसडिएफको सरकार थियो, त्यसले गर्दाखेरि तपाईँहरू त मेम्बर हुनुहुन्थ्यो, म त मेम्बर पनि थिइनँ भनेर भन्नुभयो। ओके, यो पनि एउटा कुरा चाहिँ के हो भने अब लिम्बू तामाङ सिट आरक्षणको कुरालाई समाधान गर्ने हो भने चाहिँ उहाँले जुन प्रकारले जवाब दिनुभयो मुख्यमन्त्री महोदयले, वर्तमान पीएस गोलेज्यूले, त्यो चाहिँ समाधान होइन। फेरि त्यो उहाँको जवाब चाहिँ समाधान होइन लिम्बू तामाङको। र अब 2026मा डिलिमिटेसन कमिटी गठन हुँदैछ। 2024 तपाईँ लिम्बू तामाङ स्वयं तपाईँ त्यो समुदायमा हुनुहुन्छ, एमपी स्वयं त्यो लिम्बू समुदायमा हुनुहुन्छ, तपाईँहरू लिम्बू तामाङ समुदायलाई पक्का न्याय दिने, ट्राइबलको सिट आरक्षण गराएरै छाड्ने हो भने तपाईँहरूले अब 2024को चुनाव अब आउँदैछ, 2.5 वर्ष छ लगभग, त्योभन्दा अगाडि लिम्बू तामाङलाई 2024मा 24देखि उता उहाँहरूलाई ट्राई सिट दिलाउने नै तपाईँहरूको प्रतिबद्धता छ भने फेरि पनि सिक्किमको लिम्बू तामाङले विश्वास गर्ने ठाउँ छ भने तपाईँहरूले Representation of People Act 1980, Representation of People Amendment Act 1980, जसले सिक्किम विधानसभाको सिट आरक्षणमाथि रुल गरिरहेको छ, त्यो कानुनलाई बिलको रूपमा त पारित गर्नु सक्दैन, किनभने यो राज्य सरकार र केन्द्र सरकारको तपाईँको मिलीभगतमा यो कानुन बनिनुपर्छ। केन्द्र सरकारले मात्रै हुँदैन, यो राज्य सरकारले मात्रै हुँदैन, दुईटै सरकार मिल्नुपर्छ यसमा। दुईटै सरकारको तत्त्वावधानमा यो काम हुन्छ र सबभन्दा पहिला राज्य सरकारले यो कानुनलाई Representation of People Amendment Act 1980लाई संशोधन गरिदिने, केन्द्रले संशोधन गरिदिनुपर्छ भन्ने प्रस्ताव सिक्किमको विधानसभामा क्याबिनेटमा ल्याएर चाहिँ तपाईहरुले पारित गर्नुहोस् अनि तपाईहरुले त्यसमा भन्नुहोस्, यदि तपाईहरुकोमा त्यो मुटु, त्यो आँट, त्यो राजनीतिक क्षमता, त्यो will power छ भने चाहिँ तपाईहरुले एउटा प्रस्ताव ल्याउनुहोस्, नडराउनुहोस्। डरले स्वार्थी मान्छे डराउँछ, डरले मान्छेलाई लमुते बनाउँछ, लमुते नेताले जनतालाई न्याय दिलाउन कदाचित सक्दैन। त्यसले गर्दाखेरि कुर्सीको स्वार्थी नबन्नुहोस्, रागी र भोगी नबन्नुहोस्। कुर्सीभन्दा तपाईको काम, तपाईको कर्म, तपाईको राजनीति, तपाईले दिएको न्याय सबभन्दा ठुलो हुन्छ। त्यसले गर्दा म तपाईँ सुझाव राख्दैछु सरकारलाई कि तपाईले बिल प्रस्ताव ल्याउनुहोस्, पारित गर्नुहोस् र त्यसमा भन्नुहोस् प्रजातान्त्रिक प्रणालीमा विधानसभाको सिट आरक्षणमा कुन चाहिँ सिद्धान्त लागू हुन्छ भन्दाखेरि जसको जसको वर्गको जुन जुन समुदायको जनसङ्ख्या जति जति छ त्यो जनसङ्ख्याको आधारमा प्रपोर्सनल इक्वालिटीमा सिट आरक्षण गरिदिनुपर्छ केन्द्र सरकार। यो चाहिँ Representation of People Amendment Act 1980लाई amend गरिदिए जाओस् भनेर चाहिँ तपाईहरुले प्रस्ताव लिएर पारित गर्नुहोस्। यहाँ मेमोरेन्डम दिँदा हुँदैन, यहाँ डिओ लेटर दिँदा हुँदैन, यहाँ तपाईले सबै क्याबिनेट र एसेम्ब्लीको सबै मेम्बर लिएर जाँदा पनि हुँदैन। प्रजातान्त्रिक प्रणालीमा प्रक्रिया भनेको चाहिँ कानुन सच्याउने र कानुन बनाउने र कानुनमा न्याय दिने प्रोभिजन बनाउन लागि चाहिँ तपाईको एसेम्ब्ली छ, तपाईको क्याबिनेट छ। यहाँबाट सुरु गर्नुहोस् यो पहल। त्यहाँदेखि जब यो तपाईको केन्द्र सरकारमा पुग्छ, केन्द्र सरकारले हेर्छ प्रपोर्सनल इक्वालिटीमा प्रजातन्त्र लोकतन्त्रको सिद्धान्त अनुरूप सबै सिक्किमिजलाई राजनीतिक अधिकार समान रूपमा भएको त्यो खालको गरिदिने जब प्रस्ताव, जब त्यो डिमान्ड केन्द्र सरकारले जब हेर्छ तब केन्द्र सरकारले पनि देख्छ। भारतको संविधानको प्रिएम्बलको आधारमा छ, बेसिक प्रिन्सिपलको आधारमा छ। त्यसले गर्दाखेरि त्यसलाई उहाँहरूले एक्सेप्ट नगर्ने कुरै आउँदैन र तपाईहरुले उहाँहरूले एक्सेप्ट गर्ने खालको त्यो खालको रेजोल्युसन पठाउनुहोस् र त्यसलाई पारित गराउनुहोस्। अनि त्यो पारित गराएपछि लिम्बू तामाङको ट्राइबल सिट अनि मात्र डिलिमिटेसन कमिटीले गएर तपाईले भन्नै पर्दैन चेयरम्यानलाई, डिलिमिटेसन कमिटीको के अरे कमिटीको मेम्बरहरूले चेयरम्यानले सिधा सिक्किमको 32 भित्रैबाट लिम्बू तामाङको ट्राइबल सिट चाहिँ डिमार्केसन गरिदिन्छ। यसरी चाहिँ लिम्बू तामाङ ट्राइबल समुदायको आज तपाईको अहिलेसम्म नपाएको न्याय उहाँहरूले पाउँछ। र यो कुरा म सिक्किमको वर्तमान सरकारलाई म रिपब्लिकन पार्टीको तर्फबाट सुझाव राख्दैछु। यसो गर्नुलाई तपाईले कसले रोक्छ? संविधानको कुन चाहिँ धाराले रोक्छ? 371F ले रोक्छ भने कसरी रोक्छ? हामी पत्रकार के अरे दाजुभाइको अगाडि हामी डिबेटमा बस्छौँ। कसरी रोक्छ? यदि कुनै सङ्गठनको नायकहरूले रोक्छ भने कसरी रोक्छ? हाम्रो अगाडि पठाउनुहोस्, हामी उनीहरूसँग डिबेट गर्न तयार छौँ। कुनै तपाईसँग भएको मन्त्रीमण्डलभित्रको कुनै सदस्यहरूले, कुनै तपाईँको विधायकगणहरूले रोक्छ भने कसरी रोक्छ? यो पब्लिकलाई न्याय दिँदाखेरि रोक्ने व्यक्तिहरू जनताको दुश्मन भनेर त्यति बेला हामी स्पष्ट पारिदिन्छौँ। हिम्मत राख्नुहोस् सरकारमा बस्नेहरूले। यदि तपाईहरूले यति हिम्मत हाम्रोमा छैन, यति त हामी गर्न सक्दैनौँ, हामी एसेम्ब्लीमा रेजोल्युसन ल्याउन सक्दैनौँ प्रपोर्सनल इक्वालिटीको लागि, प्रपोर्सनल सिट रिजर्भेसन के अरे प्रपोर्सनमा हामीले जनसङ्ख्याको आधारमा गराउन सक्दैनौँ भन्नुहुन्छ भने लिम्बू र तामाङले कदाचित तपाईँहरूकोबाट न्याय पाउँदैन। अनि तपाईँकोबाट सिक्किमको भास्ट मेजोरिटी जो छ उसले पनि न्याय पाउँदैन। विकास भनेको त भोलि तपाईँभन्दा अघि अब अरू कोही आयो भने तपाईँभन्दा बढी गर्न सक्नुहुन्छ। विकासमा तपाईँको राजनीति आज तपाईँको जोखिँदैन, तपाईँको राजनीति जोखिन्छ, तपाईँको राजनीतिको महत्त्व है हुन्छ। तपाईँले अहिलेसम्म समान रूपले अधिकार पाएर है आज मतलब समान रूपले अधिकार पाउन नसकेको जनतालाई तपाईँले दिलाउनुहोस् त, त्यो चाहिँ तपाईँको राजनीतिको सबभन्दा ठुलो त्यहाँनिर मूल्याङ्कन हुन्छ। अनि यो तपाईँले यदि यसो गर्नुहुन्छ भने रिपब्लिकन पार्टीलाई जतिले आस्था बोकेको छ, रिपब्लिकन पार्टीलाई जतिले सपोर्ट गर्छ, ती सम्पूर्ण सिक्किमको जनता लगायत हाम्रो कार्यकर्ता र हाम्रो सम्पूर्ण पार्टीले तपाईलाई सहस्र सपोर्ट गर्छ। अनि त्यति बेला चाहिँ सिक्किममा विजयको उत्सव हुन्छ, विजयको मादल बज्छ, विजयको नौमती बज्छ, विजयको च्याब्रुङ र डम्फु बज्छ, जो चाहिँ 1993मा उल्टा बजेको थियो, त्यसको करेक्सन हुन्छ। अब यो चाहिँ तपाईलाई मौका छ है, यो 24देखि उता गाह्रो छ। तपाईलाई सरकार लामो चलाउँदाखेरि दुनियाँभरको समस्या हुन्छ, त्यो समस्याले जकेर चाहिँ यो गर्न सकिँदैन। अहिले चाहिँ तपाईँको हातमा त्यो अपर्च्युनिटी छ, किनभने सरकार चलाउनु थालेपछि आफू मात्रै साधु भएर के हुन्छ र, साथीभाइ साधु भइदिएन भने चाहिँ अनि त्यहाँदेखि तपाईँको त्यो बिरालोले दुध चोरेर खाएपछि अनि त्यो साधुलाई पनि अब त्यो बात लाग्छ। अनि त्यो जब तपाईँ त्यो चोरेर खान थालेपछि चाहिँ त्यहाँदेखि चाहिँ अनि के हुन्छ, केन्द्र सरकारको नेसनल पार्टीको त्यहाँदेखि चपेटामा पर्छ। त्यसले गर्दाखेरि चपेटामा पर्नुभन्दा अगाडि तपाईँले काम गरेर देखाउनुहोस्। अब म अर्को कुरा कहाँ जान्छु भने।